काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा बर्ड फ्लूको संक्रमण तीव्र फैलिनु पशु स्वास्थ्यको समस्या जतिकै कयौं कुखुरा पालक किसानको जीविकामाथिको गम्भीर सङ्कट पनि हो। संक्रमण रोक्न सरकारले 6 लाखभन्दा बढी कुखुरा, 10 लाख अन्डा र झन्डै 2 लाख किलोग्राम। काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा बर्ड फ्लूको संक्रमण तीव्र फैलिनु पशु स्वास्थ्यको समस्या जतिकै कयौं कुखुरा पालक किसानको जीविकोमाथिको गम्भीर सङ्कट पनि हो। संक्रमण रोक्न सरकारले 6 लाखभन्दा बढी कुखुरा, 10 लाख अन्डा र झन्डै 2 लाख किलोग्राम दाना नष्ट गर्नु आवश्यक कदम भए पनि यसको प्रत्यक्ष मार भने किसानले बेहोर्नु परेको छ। वर्षौंको लगानी, ब्याङ्क ऋण, दानाको खर्च र श्रम एकै क्षणमा समाप्त हुँदा धेरै किसान आर्थिक रूपमा गम्भीर समस्यामा पर्दैछन्। सरकारले 52 करोड रुपैयाँको राहत कोष घोषणा त गरेको छ, तर राहत रकम समयमै पारदर्शी ढङ्गले वास्तविक पीडितसम्म पुग्छ कि पुग्दैन भन्ने आशंका किसानले गरेका छन्। यो समस्यामा सरकारले पहल नलिए किसानले व्यवसाय नै छोड्ने अवस्थामा पुग्न सक्छन्। यसले आत्मनिर्भरको अवस्थामा रहेको पोल्ट्री उद्योग नै धराशयी बन्न सक्छ। सरकारको ध्यान संक्रमित कुखुरा नष्ट गर्नेमा सीमित हुनु हुँदैन। जैविक सुरक्षा कडाइका साथ लागू गर्नुपर्ने, किसानलाई प्राविधिक सहयोग, सहज ऋण, बिमा र उचित क्षतिपूर्ति उपलब्ध गराउने दीर्घकालीन नीति आवश्यक छ। उपभोक्तालाई वैज्ञानिक तथ्यका आधारमा सही सूचना दिँदै अनावश्यक भ्रम हटाउनुपर्छ। महामारी नियन्त्रण र किसानको संरक्षण सँगसँगै अघि बढे मात्र नेपालको पोल्ट्री उद्योग सुरक्षित र दिगो बन्न सक्छ। अब न्यूज 8 का हेडलाइन्स। सरकारबाट खतरा महसुस गरेपछि एकता, सहकार्य र मोर्चाबन्दी कस्दै वामपन्थी दलहरू। ओली प्रचण्डले गरे सहकार्यको अपिल। शक्ति सञ्चय र सङ्कट टार्ने दाउ रोचक।
सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय।
आफ्नो निर्वाचन क्षेत्रको समस्या उठाउँदै कंग्रेस विरुद्ध राजसभा सांसदको गम्भीर प्रश्न। सभामुखलाई कर्मचारी महोदय भनेपछि माइक काटियो।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने काम गर्न काम गर।
ट्राफिक नियम उल्लङ्घनमा 1 लाखसम्म जरिवाना गर्ने गरी कानुनको मस्यौदा बनेपछि संसदमा प्रश्न। सरकारले काम गर्न नसके जरिवाना तिर्नुपर्ने प्रस्ताव, राप्रपाको आक्रामक प्रश्न।
सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन।
सार्वजनिक शिक्षा र स्वास्थ्यको समता करमा अर्थमन्त्रीको कडा बचाव। अहिलेसम्मकै साहसिक सुधार भन्दै अर्थमन्त्री दङ्ग। भुइँ मान्छेलाई प्रभाव नपर्ने दावी।
करिब 300 रुपियाँ जति कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले।
र फिफा विश्वकपमा समूह चरणको खेल सकिएसँगै नकआउट चरण प्रवेश। अन्तिम दिनको समीकरणले इरान बाहिरियो। बलिया टिम बीच रोचक प्रतिस्पर्धा हुँदै। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा बैठकमा रासपा सांसद केपी खनालले आफ्नो निर्वाचन क्षेत्रका समस्या उठाइरहेका बेला सभामुखलाई सम्बोधन गर्न खोज्दा जिब्रो चिप्लिएर कर्मचारी महोदय भनेपछि अहिले उनलाई सामाजिक सञ्जालमा उडाउन थालिएको छ। सभामुखले माइक काटेपछि अलमलमा परेका खनालको हावभाव र उनले कर्मचारी महोदय भनेको वाक्य अहिले चर्चा र व्यङ्ग्यको विषय बनेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको आइतबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनाल बोल्दा बोल्दै रोकिनु पर्यो। आफ्नो निर्वाचन क्षेत्रको समस्या उठाइरहेका बेला उनले सभामुख महोदय भन्न खोज्दा जिब्रो चिप्लिएर कर्मचारी महोदय भने। त्यस लगत्तै सभामुखले उनको माइक काटे। त्यसपछि खनालको अभिव्यक्ति रोकियो। उनी आफै पनि अलमलमा परे जस्तो देखिए।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने काम गर्न काम गर।
संसदभित्र यस्ता घटना नौलो होइनन्। लामो सम्बोधनको क्रममा अलिखित सम्बोधनका क्रममा शब्द चिप्लिनु सामान्य मानवीय त्रुटि मानिन्छ। तर संसद जस्तो औपचारिक र संवेदनशील मञ्चमा संसदको सर्वोच्च व्यक्तिलाई नै गरिएको सम्बोधनको शब्द बिग्रदा त्यसले व्यङ्ग्य र चर्चा भने स्वत जन्माइदिन्छ। कतिपयले यसलाई अनुभवको कमीको संकेत गरेका छन् भने कतिपयले जिब्रोको आफ्नो लोकतन्त्र भन्दै सांसद खनाललाई सामाजिक सञ्जालमा उडाइरहेका छन्। सांसद खनाल र विवाद। केपी खनाल यसअघि पनि विवादमा परेका थिए। रासायनिक मलको विवादमा एआई मार्फत लिएको विषयवस्तु बोल्दा उनी विवादमा परेका थिए। संसदमा बोल्ने विषयवस्तुका लागि एआईको प्रयोग बढ्दै गएपछि सचेतक क्रान्ति शिखा धितालले त्यसो नगर्न राप्रपा सांसदहरूलाई सचेत समेत गराएकी थिइन्। सांसद खनाल छात्रवृत्ति दुरुपयोग आयोगमा समेत मुछिएका छन्। उनले पालिकासँग समन्वय नगरी निजी विद्यालयसँग सिधै सहकार्य गरेर 55 विद्यार्थीलाई एमपी स्कलरसिप प्रोग्राम अन्तर्गत छात्रवृत्ति दिने तयारी गरेको आरोप लागेको थियो। त्यसो त सांसद खनालमाथि कर छलेको आरोपमा उजुरी समेत भएको छ। खनाल र प्रधानमन्त्री बालेन्द्र शाहका मुख्य सचिव सुभाष शर्माको काठमाडौँको शङ्खापुलमा सञ्चालनमा रहेको चियादानीले 7 करोड रुपियाँ भन्दा बढीको कारोबार लुकाएर 75 लाख रुपियाँ भन्दा बढी कर छली गरेको भन्दै नयाँ बानेश्वर स्थित आन्तरिक राजस्व कार्यालयमा उजुरी समेत परेको थियो। को हुन् केपी खनाल? राप्रपा सांसद 26 वर्षीय केपी खनाल कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। अछाममा जन्मिएका उनी सानैदेखि सामाजिक अभियानमा सक्रिय थिए। क्लिन काष्ठ मण्डप, अनाथ बालबालिकाका लागि बालगृह निर्माण तथा कोभिडकालीन राहत अभियान मार्फत उनी चर्चित बने। समाजसेवाबाट राजनीतिमा प्रवेश गरेका खनालले शिक्षा, स्वास्थ्य, युवा रोजगारी र सुदूरपश्चिमको विकासलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनी त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा स्नातकोत्तर गर्दैछन्।
मदन भण्डारी फाउन्डेसनले चार पूर्व प्रधानमन्त्रीलाई एकै मञ्चमा उभ्यायो। केपी ओली, प्रचण्ड, माधव नेपाल र झलनाथ खनालले एकै मञ्चबाट एकता, सहकार्य र मोर्चाबन्दीको सार्वजनिक आह्वान गरे। तर किन उनीहरू यस्तो स्थितिमा आइपुगे त? एकता विग्रह र फेरि एकतामा किन नेताहरूको चासो बढ्यो? तथ्यहरूले रोचक विषय संकेत गरिरहेका छन्। एक रिपोर्ट। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा चार पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि स्वीकार गर्दै एकता, मोर्चाबन्दी र सहकार्यको सार्वजनिक प्रस्ताव राखे।
यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ। निकै लामो समयदेखि आज दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी एकता आज मात्रै होइन, अनेकन कालखण्डदेखि जरुरत थियो।
हामी चल्ते चलाते हिसाबबाट अगाडि बढ्ने हो, हामी जडसूत्रवादमा फस्ने हो या दक्षिणपन्थी भड्काउमा फस्ने हो, यी सबै विषयमा विचार विमर्श गरौँ भनेर बहुत गहन छलफल गरेर।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ।
हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्।
चारै पूर्व प्रधानमन्त्रीहरूले एकता, सहकार्य र मोर्चाबन्दीको आह्वानलाई आधार बनाएको विषय हो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार। अहिलेको सरकारले गम्भीर प्रतिक्रमण नै गर्न लागेको उनीहरूको आरोप देखिन्छ। तर यसअघिको एकता, त्यसपछिको फुट र अबको एकता दिगो हुने भन्दा पनि उनीहरू सहकार्यको मुडमा देखिन्छन्। लोकतन्त्रमा लोकतान्त्रिक शक्तिले नै मोर्चाबन्दी गर्नुपर्ने आशय उनीहरूको देखिन्छ। पार्टी विभाजन गर्ने र गराउने प्रयास चल्ने भन्दै एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वैधता पुष्टि गर्न पार्टी विभाजनका प्रयास गरिए पनि सम्भव नहुने जिकिर नै गरे। वामपन्थी एकताको पूर्व सन्ध्यामा देखिएका नेताहरू किन यसरी नजिक पुग्ने स्थिति बन्यो, यसका केही कारणहरू हेरौं। नेकपा एमाले।
नेकपा एमाले सरकारी कदमका कारण संकटग्रस्त देखिन्छ। सरकारले अनेक विषयमा पक्राउ गर्न थालेपछि संकट बिहोर्न पुगेको एमाले अबका दिन सहज नहुने ठानेरै मोर्चाबन्दी सहकार्यको प्रस्तावलाई सार्वजनिक रूपमा अघि बढाएको देखिन्छ। यता नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगले कारवाही गर्न कानून निर्माण गर्नु भन्दै दिएको प्रतिवेदनले पनि नयाँ मोड दिएको देखिन्छ। यति मात्रै नभई एमाले उपाध्यक्ष विष्णु पौडेल समेत पक्राउ परेका छन्। यसरी हेर्दा एमाले भित्रको आन्तरिक राजनीतिमा तरङ्ग पैदा भएको छ भने विगतका विभिन्न प्रकरणमा नेताहरू पक्राउ पर्न सक्ने स्थिति देखिन्छ, जसका कारण शक्ति सञ्चय गर्दै एमाले सरकारको प्रतिवाद गर्ने बाटो रोज्न खोजेको देखिन्छ। नेकपा नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका प्रचण्ड माधव पनि सरकारी कदमबाट हैरान देखिन्छन्। उनीहरूले वामपन्थी एकतालाई समेत एकरूपता दिन सक्ने अवस्था देखिन्न। अहिले नै एकता हुन्छ भन्ने प्रश्नले दिगदार बनेको भनेका माधव नेपालले सहकार्य एकता सम्भावना नभएको विषय भन्दै नयाँ अनुहारले पहल लिनुपर्ने भने, तर प्रचण्ड ढिला गर्दा संकट नजिकै आएको भनिरहेका छन्। यसमा किन हतारो? धेरैले सोध्ने प्रश्नको रूपमा समेत यो विषय देखिन्छ। तर केहीले प्रचण्डले एमालेसँगको एकतालाई अघि बढाउन सकेमा उनी प्रमुख प्रतिपक्षी दलको नेता बन्ने बाटो खुला हुने ठान्छन्। एमाले र नेकपाको सांसदको संख्या जोड्दा नेपाली कंग्रेस भन्दा धेरै हुने भएकाले प्रचण्डले शक्ति सञ्चय गर्नका लागि नै यस्तो विषय अघि सारेको कतिपयले आशंका गरिरहेका छन्। तर नेताहरूले भने नेपालमा वामपन्थी आन्दोलन नै संकटमा परेको महसुस पनि गरिरहेका कारण एकता, आन्तरिक सहकार्य र मोर्चाबन्दी अघि बढ्ने सम्भावना बढेको बताउन थालिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संक्रमणकालीन नेतृत्वको रूपमा अघि सार्न खोजिएकी पात्र हुन्। उनलाई केही वामपन्थी शक्तिहरूले पनि अघि सार्न खोजेको देखिन्छ। तर नेपालमा उनको स्वीकार्यताको सवाल पेचिलो बन्दा केही समय एमालेको सदस्यता प्राप्त गर्ने विषय नै कठिन बन्न पुग्यो। जसोतसो सदस्यता दिने निर्णय गरे पनि एमाले उनलाई अझै पनि औपचारिक रूपमा अघि बढाइसकेको देखिन्न। यस्तोमा चार पूर्व प्रधानमन्त्रीलाई एउटै मञ्चमा उभ्याउन सफल भण्डारी मदन भण्डारीको विचारकै आधारमा अघि बढ्न खोज्दैछिन्।
माया र समर्थन प्राप्त गर्न सफल भएको यस आन्दोलनलाई अझ प्रभावकारी, जनमुखी र समय सापेक्ष बनाउँदै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ।
भण्डारीले अब हुने वामपन्थी एकता वा सहकार्यमा आफूलाई केन्द्र भागमा राख्ने प्रयासमा देखिन्छन्। यसरी नेताहरूले आफ्ना विषयलाई केन्द्रमा राख्दा यस्ता गतिविधिहरू भने बढ्ने संकेत देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले ट्राफिक नियम उल्लङ्घन गरिने जरिवानालाई ठूलो मात्रामा बढाउने निर्णय लिने गरी कानून निर्माण गर्दैछ। मस्यौदामा व्यवस्था गरिएको विषयले हलचल ल्याएको छ। तर सरकारले चर्को रूपमा जरिवाना शुल्क बढाउने मस्यौदा अघि बढाउने भएपछि संसदमा सडकमा खाल्डा तत्काल नपुरे सरकारलाई कारवाही गर्ने कानून निर्माण गर्नुपर्ने भन्दै प्रश्न पनि उठाइएको छ। एक रिपोर्ट।
सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कानुनको मसौदाको ड्राफ्ट गरेको छ। भौतिक विकास मन्त्रालयले अघि बढाएको यो प्रक्रिया सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081कै निरन्तरता हो, जसमा जरिवानाको व्यवस्था यसरी गरिएको छ। लाइसेन्स नलिई गाडी चलाएमा 15,000, सवारी चलाउँदा फोन प्रयोग गरेमा 10,000, ट्राफिक सङ्केत पालना नगरेमा 5,000, ओभर स्पिडमा दुई पाङ्ग्रे चलाएमा 25,000, लेन अनुशासन पालना नगरी सवारी चलाएमा 10,000, मझौला तथा ठुला गाडी ओभर स्पिडमा चलाएमा 50,000, अवस्था ठिक नभएको सवारी चलाएमा 5,000, कागजात साथमा नराखी चलाएमा 1,000, सडकका ट्राफिक सङ्केत हटाए वा बिगारेमा 5,000, मादक पदार्थ सेवन गरी बाइक चलाएमा 25,000, मादक पदार्थ सेवन गरी ठुला गाडी चलाएमा 50,000, निषेधित क्षेत्रमा हर्न बजाएमा 500, अपारदर्शी सिसा राखेर सवारी प्रयोग गरेमा 1 लाख। विधेयकको परिच्छेद 9 को दफा 61मा कसुर तथा सजाय सम्बन्धी व्यवस्था गरिएको छ, जसमा उपदफा 1 देखि 3 सम्म के गर्न हुँदैन भन्ने व्यवस्था गरिएको छ भने दफा 62मा दण्ड सजाय सम्बन्धी मस्यौदामा व्यवस्था गरिएको छ, जसमा कस्तो कसुरमा कस्तो सजाय हुने भन्ने व्यवस्था गरिएको छ। कदेखि त्रसम्म नै सजायको व्यवस्था गरिएको छ। माथिका जरिवानाहरू यही व्यवस्थामा पर्छन्। संसदमा उठ्यो प्रश्न। सरकारले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा तयार पारेपछि संसदमा प्रश्न उठाइएको छ।
जसमा प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमाथि पनि कारबाही हुनुपर्ने भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभामा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सडकका कारण सवारी दुर्घटना भएमा ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई 1 लाखसम्म जरिवाना असुल गर्ने लगायतका व्यवस्था गर्न लागेको चर्चा भइरहेको बेला नेता शाहीले सडकमा खाल्डो भएर सवारी दुर्घटना भएमा सम्बन्धित सरकारी निकाय र ठेकेदारलाई ज्यान मारक अभियोग लगाउने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने माग गरे।
कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
ट्राफिक नियम उल्लङ्घन गर्दा नागरिकले 1 लाख जरिवाना तिर्नुपर्ने व्यवस्था हुने हो भने राज्यले बाटोमा खाल्डो मात्रै भेटियो भने राज्यले 1 लाख जरिवाना तिर्ने, ट्राफिक बत्ती बिग्रिएको पाइयो भने अर्को 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुख व्यवहार गरेमा 50,000, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको एक हप्ताभित्र लाइसेन्स नदिए 50,000 तिर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयमा संसदमा विरोध कायमै छ। आइतबार 8 दिनपछि बसेको संसद बैठकमा पनि यही दृश्य देखियो। विपक्षी दलहरूले चितवनमा रासपा महाधिवेशनमा दिएको स्पष्टीकरण पर्याप्त नभएको भन्दै प्रधानमन्त्री स्वयं प्रतिनिधि सभाको रोस्टमबाटै स्पष्ट जवाफ दिनुपर्ने माग दोहोर्याएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धमा दिएको विवादित अभिव्यक्तिको विरोध संसदमा अझै रोकिएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याइनु पर्ने माग जारी राख्दा आइतबारको प्रतिनिधि सभा बैठकमा पनि यो विषयले प्राथमिकता पायो। प्रधानमन्त्री बालेनले गत जेठ 17 गते संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको भनेर अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति लगतैदेखि प्रधानमन्त्री बालेनको लगातार विरोध भइरहेको छ। विरोधकै कारण सदन नै अवरुद्ध हुने स्थिति बनेपछि यसअघि जेठ 27 गते परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको तर्फबाट संसदमा स्पष्टीकरण दिएका थिए। तर उक्त स्पष्टीकरणप्रति विपक्षी दलहरू सन्तुष्ट हुन सकेका छैनन्। यसै विषयलाई लिएर आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमाले पुनः प्रश्न उठाएका छन्।
नेपाल भारत सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्षी दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेगतमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ।
चितवनको स्पष्टीकरण अमान्य। प्रधानमन्त्री बालेन्द्र शाहले चितवनमा सम्पन्न रासपाको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै आफ्नो भनाइबारे प्रष्टीकरण दिएका थिए। एमाले नेता प्रदीप गेवालीलाई जवाब फर्काउँदै प्रधानमन्त्री शाहले आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्न समेत आग्रह गरेका थिए। अर्कोतर्फ संसदमा सीमा विवाद सुल्झाउन तेस्रो पक्ष बेलायतको समेत भूमिका माग गरेपछि भारतले यसमा पनि आपत्ति जनाएको स्थिति छ। यस विषयमा पनि स्पष्ट पार्दै प्रधानमन्त्री बालेनले आफूले ब्रिटिस सरकारसँग रहेको कालापानी र लिपुलेख सम्बन्धी ऐतिहासिक प्रमाण ल्याउने दावी मात्र गरेको तर ब्रिटिसलाई नै मध्यस्थकर्ताका रूपमा उभ्याउने कुरा नगरेको जिकिर गरेका थिए।
पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ।
र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
तर विपक्षी दलहरूले भने चितवनमा दिएको यही स्पष्टीकरण प्रधानमन्त्री स्वयंले सदनमै उपस्थित भएर दिनुपर्ने माग गर्न थालेका छन्। अर्कोतर्फ परराष्ट्र मन्त्रीले भने प्रधानमन्त्रीले संसदमा भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन 10 गजा क्षेत्रको अतिक्रमणको विषय मात्र भएको भन्दै बचाउ गर्दै आएका छन्। परराष्ट्र मन्त्रीको जवाफ आइसकेकाले प्रधानमन्त्री पुनः सदनमा उभिएर स्पष्टीकरण दिने मुडमा देखिएका छैनन्। यद्यपि प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिले देशको सार्वभौमिकता र अखण्डतासँग जोडिएको संवेदनशील विषयमा दिएको विवादित अभिव्यक्तिको विवाद संसदबाट निरूपण हुनु आवश्यक देखिन्छ। प्रधानमन्त्री आफैले आफ्नो देशले अर्को देशको सीमा मिचेको दावी गर्नु राष्ट्रियता र स्वाधीनता विपरीत हुन जान्छ। त्यसकारण पनि यो विषयको प्रष्टीकरण प्रधानमन्त्रीले सदनबाटै दिँदा न्यायोचित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दङवाको रिपोर्ट। निर्माणाधीन बुटवल नारायणगढ सडक खण्डको कामप्रति जनस्तरबाट गुनासो र प्रश्न बढेपछि सरोकारवालाको टोलीले स्थलगत अनुगमन गरेको छ। एसियाली राजमार्गको मापदण्ड र गुणस्तरमा निर्माण गर्ने भनिएको यो खण्डमा पछिल्लो समय गुणस्तरमा प्रश्न उठेको छ। गुणस्तरमा प्रश्न उठेपछि संघीय सांसद सहित स्थानीय सरोकारवालाले निरीक्षण गरी सुधारमा जोड दिएका छन्। एक रिपोर्ट।
पश्चिम नवलपरासीको दाउन्ने पश्चिमदेखि बुटोलतर्फको सडक खण्डमा न्यून गुणस्तरको काम भएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। स्थानीयको गुनासोपछि निर्माणाधीन बुटोल दाउन्ने खण्ड अन्तर्गत पश्चिम नवलपरासी क्षेत्रको अनुगमन गरिएको छ। अनुगमनका क्रममा सडक खण्डको प्राविधिक तथा व्यावहारिक जानकारी लिइएको छ। अनुगमनका क्रममा राष्ट्रिय गौरवको यस आयोजनाको गुणस्तर र बजार क्षेत्रमा देखिएका समस्याबारे स्थानीय जनप्रतिनिधि, प्राविधिक र सुरक्षा निकायबीच छलफल भएको छ। पश्चिम नवलपरासी एकका प्रतिनिधि सभा सदस्य विक्रम खनालले सडक निर्माणमा कतिपय ठाउँमा व्यावहारिक र कतिपय ठाउँमा प्राविधिक सुधारको आवश्यकता औल्याए। राष्ट्रको अर्थतन्त्रसँग जोडिएको यो सडक एसियन हाइवेको मापदण्ड अनुसार बन्नुपर्नेमा जोड दिँदै उनले त्रुटि भेटिएको ठाउँमा तत्काल सुधार गर्न सुझाव दिए।
यति धेरै चाहिँ यो ट्राफिक जोखिम कि यो बाटोमा कहीँ फिनिसिङको प्रब्लमको कारणले, कहीँ हाम्रो हेलचक्राइका कारणले, कहीँ वास्तविक चाहिँ जमिनको परिस्थितिका कारणले पनि चाहिँ विभिन्न ठाउँमा समस्याहरू देखिए।
बुटोल नारायणगढ सडक आयोजनाका अनुसार कतिपय ठाउँमा सामान्य त्रुटि भए पनि केही ठाउँमा जमिन मुनि धेरै पानी भएकाले सडक दबेको छ। आयोजनाका पश्चिम खण्डका इन्जिनियर विकास खनालले काममा केही कमजोरी र सुधारका पक्षहरू देखिएको जनाउँदै प्राविधिक त्रुटिहरूलाई सच्याउन निर्माण कम्पनीलाई तत्कालै औपचारिक पत्राचार गरिने र काममा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गरे। निर्माण कार्यको सुपरिवेक्षण गरिरहेको कन्सल्ट्यान्ट कम्पनीका इन्जिनियर शशि श्रेष्ठले अनुगमन टोली र नागरिकको चासोलाई मध्यनजर गर्दै कामको गुणस्तरमा तत्काल सुधार गर्ने बताए।
काम गर्न अगाडि चाहिँ मैले यो क्वालिटीको काम मैले गर्छु, यो टेस्ट गर्छु, यो फुलफिल गर्छु भनेर हामीले क्वाप अनुसार उहाँहरूसँग रिपोर्टिङ गर्छौँ। अनि ल्याब टेस्ट गर्नलाई पनि हाम्रो आफ्नै प्रयोगशाला छ, त्यहीँ गएर ल्याब टेस्टहरू गरेका हुन्छ।
सबै कुरा कन्ट्र्याक्टरको मात्र मिस्टेक पनि छैन, कति कुरा यो भूगोलको कुराले, त्यहाँ कति कुरा यो अन्डरग्राउन्डको पानीको कारणले पनि समस्या आएको छ। र साथसाथै यो मैले भनिहालेँ वर्कम्यानसिपको पनि अलिक केही समस्या देखेको छ, हामी त्यसलाई करेक्सन गर्छौँ। हाम्रो अफिस यहीँ बर्दघाटमा हजुर सबै देख्नुभएको होला। हजुरको कुनै गुनासो छ लिएर आउनुहोस्, हामी एनी टाइम एभाइलेबल हुन्छ, एनी टाइम एभाइलेबल हुन्छ। हजुरहरूको कुनै पनि समस्याको गुनासोहरू हामीलाई एड्रेस गर्छौँ।
अनुगमनका क्रममा बर्दघाट नगरपालिकाका उपप्रमुख रुद्रप्रकाश उपाध्याय, बर्दघाटका पूर्व नगर प्रमुख धीरज शर्मा बस्याल, वडा नम्बर 14 का वडा अध्यक्ष भीमकाजी गुरुङ र नगर कार्यपालिका सदस्य सुमित्रा ढकालले निर्माणको काम दीर्घकालीन र टिकाउ हुने गरी त्रुटिरहित गर्नुपर्नेमा जोड दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीका अनुसार उक्त सडक खण्डको भारवाहन क्षमता मापदण्ड अनुसार बढीमा 10 टनसम्म मात्र छ। तर हाल उक्त सडकमा क्षमताभन्दा 9 गुणा बढी अर्थात् 90 टनसम्मका ओभरलोड मालवाहक सवारी साधनहरू निर्बाध रूपमा आवतजावत गरिरहेका छन्। त्यही अत्याधिक ओभरलोडका कारण पनि निर्माण सम्पन्न भएका वा मर्मत गरिएका नयाँ पिच खण्डहरू पनि छोटो समयमै उप्किने, भाँसिने र बिग्रिने गरेका छन्। स्थानीयले यो खण्डमा नालीको सही निकास नहुँदा वर्षाको पानी सडकमा जमेर सडक केही भाग दबेर जोखिम बढेको समेत गुनासो गरेका छन्।
दाउन्नेदेखि पश्चिम बुटोलसम्म र दाउन्नेदेखि पूर्व गैँडाकोटसम्म दुई खण्डमा सडक स्तरोन्नतिको काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
रोपाई महोत्सव पर्यटकको आकर्षण बनिरहेको छ। आइतबार पोखरामा भएको रोपाई महोत्सवमा विदेशी पर्यटकहरू निकै रमाए। उनीहरू एक आपसमा हिलो छ्याप्ने मात्र नभई हिले फुटबल प्रतियोगितामा समेत भाग लिए। यस्ता महोत्सवले रोपाईलाई बुझाउने त छँदैछ, पर्यटकहरूलाई आकर्षण गरी पर्यटन प्रवर्धनमा टेवा समेत पुगेको छ। एक रिपोर्ट।
यो दृश्य हो पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छेपाछेप गरेर रमाइलो मनाइरहेको दृश्य। कोही हिलो छेपाछेप गरेर रमाइलो गरेका थिए, कोही हलो चलाइरहेका थिए त कोही हिले दौड तथा हिले फुटबलमा भाग लिइरहेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 30 सिसुवामा पोखरा पर्यटन परिषदको आयोजनामा 21औं संस्करणको रोपाई महोत्सव आयोजना भयो, जसमा विदेशी पर्यटकको बाक्लो उपस्थिति मात्र भएन, धान रोप्नु अगाडि तयार पारिएको जमिनमा हिलो छ्यापाछ्याप, हिले दौड तथा हिले फुटबल खेलेर रमाइलो गरिरहेका थिए। पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा भएको यो रोपाई महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष हुने रोपाई महोत्सवमा हिले दौड, रोपाई प्रतियोगिता, हिले फुटबल प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता रहने गरेको छ। महोत्सवमा भएको विभिन्न प्रतियोगिताले निकै रमाइलो र फरक अनुभव भएको पर्यटकहरू बताउँछन्।
It's so much fun here. I love Nepal and I love this festival. Everyone says it's off season, but we're all still here having fun. I love it. There's always something fun to do in Nepal and Pokhara. Thank you for putting up with It's free and it's in the off season, so when you're not really sure what to do, there's an awesome festival happening down in the mud flats. It's really fun. Love getting a bit dirty. Do you want to go? You guys can take a
My name is Mateo. I'm from America. This is an amazing experience to get into the mud. And I live. Hi, my name is Mateo. I'm from America. This is an amazing experience to get into the mud with all these people, connect with locals. It's such an amazing experience. I'm so glad for this. Thank you to the tourism board for organizing this.
I almost went to Delhi today, but I'm happy I extended my stay here. It's a really cool festival here. How are you feeling? Very good. I didn't expect to get this dirty, but it's very nice. Where are you from? I'm from France. Yeah, from Europe, France.
असार 15मा हल नचल्ने परम्पराका कारण पोखरामा रोपाई महोत्सव एक दिन अघि आयोजना गरिएको हो। महोत्सवको उद्देश्य पर्यटकलाई नेपाली कृषि चिनाउनु, कृषि पर्यटन प्रवर्धन गर्नु र खेतीयोग्य जमिनको संरक्षणप्रति सचेतना फैलाउनु रहेको आयोजकको भनाइ छ। सहरीकरणले खेतीयोग्य जमिन घट्दै गएपछि यसको सदुपयोगमा जोड दिइएको छ। पोखरा महानगरपालिकाले परम्परागत कृषि प्रणालीसँगै नयाँ प्रविधि अपनाई उत्पादन वृद्धि गर्ने पहल गरिरहेको मेयर धनराज आचार्यले बताए।
कल्चर सँगसँगै उत्पादन लागतलाई पनि हिसाब गर्नुपर्छ भनेर अब कृषिका नयाँ प्रविधिहरूलाई पनि जोड्नुपर्छ भनेर महानगरपालिकाले 33वटै वडामा कृषि सञ्जालहरू बनाएर आवश्यकता र औचित्यका आधारमा कतिपय कुराहरूमा 50% लागत साझेदारी गरेर, कतिपय बेलामा बिउ लगायतका चिजहरू दिएर, कतिपय बेलामा चाहिँ हामीले कृषि उपकरणहरू वितरण गरेर साथीहरूलाई साथ सहयोग दिँदै आएका छौँ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, महानगरपालिकाभित्रका धेरै क्षेत्रहरूमा हामी आत्मनिर्भर पनि भएका छौँ।
रोपाई महोत्सव तथा धान दिवस देशभर मनाइन्छ। पर्यटकीय राजधानी पोखरामा यसलाई पर्यटन प्रवर्धनसँग जोडिएको छ। कृषि पर्यटन मार्फत स्वदेशी विदेशी पर्यटक आकर्षित गरी नेपालको पर्यटन र स्थानीय क्षेत्रको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
प्रतिष्ठित कम्पनी मार्बलको नाम र ट्रेडमार्क प्रयोग गरी नक्कली बोरवेल प्लास्टिकको पाइप उत्पादन गरी बिक्री गरिरहेको खुलेको छ। करिब 3 वर्ष बढी समयदेखि मार्बल कम्पनीको लोगो र नाम राखेर पाइप बिक्री गर्दै आइरहेको पाइएको हो।
एक रिपोर्ट।
मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप बिक्री वितरण भइरहेको सूचनाको आधारमा सिराहा प्रहरीले गोलबजारबाट एउटा ट्रकलाई आफ्नो नियन्त्रणमा लिएको छ। एउटा चर्चित कम्पनीको नाम र लोगोको प्रयोग गरी नक्कली पाइप बनाएर बजारमा बिक्री वितरण गर्दा यसबाट वास्तविक पाइप उत्पादक कम्पनीलाई मात्र नभई राज्यलाई समेत ठूलो नोक्सानी भइरहेको थियो। सिराहाका विभिन्न हार्डवेयरहरूमा मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप खुल्ला रूपमै बिक्री वितरण भइरहेको छ। यसभन्दा अघि पनि सिराहा नगरपालिका 17 स्थित नायक हार्डवेयरबाट नक्कली पाइप बरामद गरिएको समाचार बाहिर आएको थियो। तर त्यस घटनाको अन्तिम कानुनी अवस्था सार्वजनिक नहुँदै नक्कली नाममा उत्पादन गरी बिक्री वितरणको लागि बजार पठाउँदै गरेको यो दोस्रो घटना हो। यतिबेला दुवै घटनालाई जोडेर स्थानीय तहमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। यद्यपि आर्थिक लेनदेन वा मिलेमत भएको भन्ने दाबी हाल स्वतन्त्र रूपमा पुष्टि भएको छैन र त्यसको निष्कर्ष अनुसन्धानबाट मात्र निकाल्न सकिन्छ। जिल्ला प्रहरी कार्यालयले एक व्यक्ति पक्राउपछि निकालेको विज्ञप्ति यस्तो छ। यस विषयमा समाचार सङ्कलन गर्न न्यूज 24 टेलिभिजनका सिराहा संवाददाता दिलीप सहनी इलाका प्रहरी कार्यालय गोलबजार पुग्दा प्रहरी कार्यालय हाताभित्रै सादा पोसाकमा रहेका एक प्रहरीले हस्तक्षेप गर्दै पत्रकारलाई धकेल्ने, माइक र मोबाइल खोस्नुका साथै समाचार बनाउन लिखित अनुमति छ भन्दै अशिष्ट व्यवहार गरेका छन्।
हजुरको नाम के चाहिँ भन्नु न।
गर्न चाहिँ के खोज्नु भएको?
हजुरको नाम चाहिँ यसरी नठेल्नु न, यसरी नठेल्नु क्या, यसरी टच नगर्नुहोस्, यसरी टच नगर्नुहोस् न भन्न खोजेको मैले, टच नगर्नुहोस्।
के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको तपाईँ? होइन, के गर्न खोज्नु भएको तपाईँ? किन तपाईँले मेरो आइडेन्टिटी नाम बताउनु पर्यो? हावा कुरा गर्नुहुन्छ खालि।
तपाईँले सूचना लिनबाट, जनताको सूचना लिनबाट वञ्चित गर्ने मान्छे होइन क्या तपाईँहरू।
यहाँ जिल्लामा जानु न, सूचनामा, सूचना अधिकारी छ, जिल्ला सूचना अधिकारी।
जिल्लामा अपराध भएको छ यहाँ, मैले जिल्ला जाने हो।
हामीले सब जाहेर गर्ने हो।
तपाईँ जहाँसुकै जाहेर गर्नुहोस्।
हाम्रो जम्पुर हाम्रो कार्यालय तालुक कार्यालय हो, तालुक कार्यालयमा गएर सब कुरा लिनु न।
तपाईँलाई मैले सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मैले मागेको छु।
अनि यहाँ लिनुभन्दा अगाडि कार्यालय प्रमुखसँग लिनु पर्दैन होइन?
जिउमा टच गर्ने कोसिस किन गरिरहनु भएको छ?
तपाईँले जे कुरा चाहिन्छ कार्यालय प्रमुखसँग अनुमति लिनु न, कार्यालय प्रमुखसँग।
को अनुमति लिनुपर्ने? मैले लिएको छैन, मैले लिएको छैन।
खोइ अधिकार छ देखाउनु न मलाई त।
के देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
खोइ त मलाई त भनेको छैन।
के को अधिकार चाहियो तपाईँलाई? लिखित चाहियो? तपाईँ हामीलाई लिखित दिने हो।
लिखित चाहियो हो।
फेरि जिउमा छुने काम नगर्नु न हौ, जिउमा छुने काम नगर्नु कसैले।
एउटा माइक ल्याएको छ अनि वार्ता कुरा गर्दो रहेछ यार।
ठिकै छ, बुझ। अनि के लिएर आउनु पर्ने?
अनुमति लिनु, अनुमति लिनु, समय अगाडि लिनु।
मैले लिएर आउनु के पर्ने? कसले दिन्छ मलाई अनुमति? तपाईँले दिलाइदिनु न, कसले दिनुहुन्छ अनुमति?
सूचना अधिकारी जानु कहाँ?
कहाँ जानुपर्ने? मैले सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु, सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु।
जिल्लामा, जिल्लामा जानु, जिल्लामा जानु। हामीलाई कुनै आदेश निर्देशन आएको छैन।
के को आदेश आउनु पर्यो? तपाईँले मैले सूचना लिनलाई आदेश दिलाउनु पर्छ?
के गर्नु मैले त्यो भन्नु मलाई, के गर्नु पर्यो, के गर्नु पर्यो भन्नु मलाई।
यो औँला किन ठहराइरहनु भयो?
यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायले तत्कालै गहन अनुसन्धान गरी गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सिराहाको गोलबजारमा भएको यो घटना त एउटा उदाहरण मात्र हो। वर्तमान अवस्थामा उद्योग कल कारखाना सञ्चालन गर्न ठूलो चुनौती बनिरहेको बेला यसरी नक्कली नाम र लोगोको प्रयोग गरी नक्कली वस्तु उत्पादन गरेर बजारमा बिक्री वितरण गर्नु गैरकानुनी काम हो। न्यूज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शिक्षा, स्वास्थ्य र विद्युतमा लगाइएको नयाँ करलाई सामाजिक न्याय र सार्वजनिक सेवा सुधारका लागि गरिएको साहसिक कर सुधार भएको दावी गरेका छन्। तर विपक्षी दलहरूले भने यसले नागरिकमाथि थप आर्थिक भार परेको भन्दै आलोचना जारी राखेका छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युत, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताका सेवामा पनि कर लगाए। यसलाई अर्थमन्त्रीले हालसम्मकै सामूहिक कर सुधार भने पनि विपक्षी दलहरू र नागरिक स्तरबाट भने यस नीतिको विरोध र आलोचना भयो। संविधानले निशुल्क शिक्षा र स्वास्थ्यको परिकल्पना गरेकोमा सरकारले कर लगाएर नागरिकको नैसर्गिक हकमाथि अतिक्रमण गरेको आरोप लाग्ने गरेको छ। तर अर्थमन्त्री वाग्लेले भने शिक्षामा प्रस्ताव गरिएको समता करले गरिब र भुइँमान्छे वर्गलाई कुनै असर नपर्ने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभाको आर्थिक विधेयक 2083 माथि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले नेपालमा करिब 80% बालबालिका सामुदायिक विद्यालयमा अध्ययन गर्ने दावी गरे। यसो हुनाले उनीहरूलाई यो कर नलाग्ने स्पष्ट पारेका छन्। केही निजी विद्यालयमा मात्र समता शुल्क प्रस्ताव गरिएको भन्दै उनले त्यहाँ मासिक 10,000 रुपैयाँ शुल्क तिर्ने अभिभावकले करिब 300 रुपैयाँ अर्थात् 3% कर योगदान गर्ने व्यवस्था गरिएको बताए। उक्त रकम सार्वजनिक शिक्षाको गुणस्तर सुधार्न तथा भुइँमान्छे, सीमान्तकृत, दलित र न्यून आय भएका समुदायका बालबालिकाको शैक्षिक पहुँच र अवसर विस्तारका लागि खर्च गरिने उनको दावी छ। समता करको विरोध भइरहेको प्रति आश्चर्य व्यक्त गर्दै अर्थमन्त्री वाग्लेले यस्तो नीति विशेष गरी समानता र सामाजिक न्यायको पक्षमा बोल्ने राजनीतिक दल तथा सांसदहरूले स्वागत गर्नुपर्ने तर्क गरे।
केही निजी विद्यालयहरूमा समता शुल्क, त्यहाँबाट करिब 10,000 खर्च गर्ने मानिसले, घर परिवारले करिब 300 रुपियाँ जति कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले, त्यसबाट 300 रुपियाँ, 3% भनेको त्यति हो। त्यो 300 रुपियाँ चाहिँ यता हाम्रो झन्डै 3/4 बालबालिका, नेपाली बालबालिकाहरू, भुइँ मान्छे, सीमान्तकृत समुदाय, दलित समुदाय, सबै गरिब निम्न आय भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउनको लागि त्यो थोपा थोपा सङ्कलन गरेर
सांसदहरूले शिक्षा र स्वास्थ्यमा लगाइएको करले गरिब जनतालाई भार पर्ने भनी उठाएको प्रश्नको खण्डन गर्दै अर्थमन्त्री वाग्लेले यो कर भुइँ मान्छेका लागि लक्षित नभएको दावी गरे। उनले यसलाई थोपा थोपा सङ्कलन गरेर राज्य कोष बलियो बनाउने रणनीतिका रूपमा व्याख्या गरे। अर्थमन्त्रीले मध्यम वर्गलाई करको भार नपरोस् भनेर ऐतिहासिक सुधार गरिएको बताउँदै वार्षिक 10 लाख रुपैयाँसम्मको आम्दानीमा कर छुट दिएको र निजी विद्यालयमा हुने खर्चमा वार्षिक 25,000 रुपैयाँसम्म कर कटौती गर्न सकिने व्यवस्था गरिएको बताए। साथै स्वास्थ्य क्षेत्रमा झण्डै 1 खर्ब लगानी गरिएको जानकारी दिँदै उनले स्वास्थ्य बीमाको बक्यौता भुक्तानीका लागि 21 अर्ब रुपैयाँ विनियोजन गरिएको समेत बताए। अर्थमन्त्री वाग्लेले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीका लागि विदेशी मुद्रा सटहीमा लाग्दै आएको 3% शिक्षा सेवा शुल्कलाई पनि न्यायोचित भएको दावी गरेका छन्। विदेशी मुद्रा नेपालका लागि दुर्लभ स्रोत भएको भन्दै उनले अहिले शिक्षाका नाममा मात्रै वार्षिक 1 खर्ब रकम विदेश गइरहेको बताए। यो सुविधा लिनेहरूले केही थप शुल्क तिर्नु समाजवाद उन्मुख आर्थिक नीति अनुरूप नै हुने उनको तर्क छ।
कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले, त्यसबाट 300 रुपियाँ, 3% भनेको त्यति हो। त्यो 300 रुपियाँ चाहिँ यता हाम्रो झन्डै 3/4 बालबालिका, नेपाली बालबालिकाहरू, भुइँ मान्छे, सीमान्तकृत समुदाय, दलित समुदाय, सबै गरिब निम्न आय भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउनको लागि।
विधेयकको दफा 46मा गरिएको विशेष व्यवस्थालाई अर्थमन्त्रीले उद्यमीहरूका लागि नयाँ सुरुवात फ्रेस स्टार्टको संज्ञा दिए। वर्षौंदेखि कर विवादमा अल्झिएका, जरिवाना र ब्याजको बोझले थिचिएका व्यवसायहरूलाई लक्षित गरी यो व्यवस्था ल्याइएको उनको तर्क छ। विद्युतमा 50 युनिट भन्दा बढीको खपतमा 5% मूल्य वृद्धि कर भ्याट लगाउने प्रस्ताव पनि चर्को आलोचनामा परेको थियो। आलोचना भएपछि उक्त भ्याट 100 युनिटमाथि लगाउने गरी पुनर्विचार गरिने बताएका थिए। यद्यपि अहिले भने कुनै संशोधन नगरी पारित गरिएको छ। 50 युनिट विद्युत खपतमा भ्याट लगाउँदा उपभोक्तालाई थप भार नपर्ने गरी मूल्य समायोजन गरिने उनको प्रतिबद्धता छ। विद्युत क्षेत्रलाई औपचारिक करको दायरामा ल्याउनु दीर्घकालीन रूपमा राज्यका लागि फाइदाजनक भन्दै अर्थमन्त्री वाग्लेले 48 सालपछिको यो सबैभन्दा साहसिक र एकीकृत कर सुधार भएको दावी समेत गरे। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारेकेडीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टापछिसम्म।
Abarjana Trading Private Limited.
1000 स्वरोजगार योजना, तपाईँको बजार, buy sell and finance, Panipokhari, Kathmandu. Nepatop, सब ठिकठाक।
सधैँ फ्रेस,
सधैँ नजिक, बिग मार्ट, तपाईँको छिमेकी।
तपाईँको छिमेकी।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 को समूह चरण सम्पन्नसँगै अन्तिम 32 टोलीको टुङ्गो लागेको छ। अन्तिम दिनको नाटकीय नतिजाले समीकरण फेरिँदा एसियाली राष्ट्र इरान बाहिरिएको छ। अब सोमबारदेखि सुरु हुने नकआउट चरणमा प्रत्येक खेल हरेक टोलीका लागि जित्नै पर्ने दबावका बीच हुनेछ। एक रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकप 2026 को समूह चरण समाप्त भएको छ।
48 टोली सहभागी भएको इतिहासकै सबैभन्दा ठूलो विश्वकपमा समूह चरणले धेरै अप्रत्याशित नतिजा, रोमाञ्चक खेल र अन्तिम मिनेटसम्मको प्रतिस्पर्धा प्रस्तुत गरेको छ। साबिक विजेता Argentina, Brazil, France, Germany, Spain, Portugal तथा आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोले नकआउट चरणमा स्थान सुरक्षित गरेका छन् भने केही चर्चित टोली भने अप्रत्याशित रूपमा बाहिरिएका छन्। समूह चरणको अन्तिम दिन केही खेलको नतिजाले अन्तिम 32 टोलीको समीकरण नै परिवर्तन भयो। विशेष गरी अल्जेरिया र अस्ट्रिया बीच 3-3 को रोमाञ्चक बराबरीले इरानको विश्वकप यात्रा समाप्त भयो। इन्जुरी समयमा भएको बराबरी गोलले अस्ट्रियालाई अघिल्लो चरणमा पुर्याउँदा इरान गोल अन्तर्गतका आधारमा बाहिरियो। अब प्रतियोगिता नकआउट चरणमा प्रवेश गरेको छ। अब हुने प्रतिस्पर्धामा हार्ने टोलीको विश्वकप यात्रा तत्काल समाप्त हुनेछ। त्यसैले प्रत्येक खेल do or डाईको अवस्थामा हुनेछ र विश्व फुटबलका महाशक्तिबीचको प्रतिस्पर्धा अझ रोमाञ्चक बन्दै जानेछ। विश्वकप फुटबल 2026 को नकआउट चरणका खेलहरू नेपाली समय अनुसार सोमबार बिहानदेखि सुरु हुँदैछन्। नकआउट चरणको पहिलो खेलमा सोमबार बिहान 12:45 बजे दक्षिण अफ्रिका र क्यानाडा खेल्दैछन्। खेल अमेरिकाको लस एन्जलस रङ्गशालामा हुनेछ। मध्यरातमा खेल्ने दुवै टोलीले आआफ्नो देशको इतिहासमा पहिलो पटक विश्वकप नकआउट खेल खेल्दैछन्। जुन टोलीले जित्छ त्यो टोलीले आफ्नो देशको इतिहासमा पहिलो विश्वकप नकआउट जित हासिल गर्नेछ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारबाट खतरा महसुस गरेपछि एकता सहकार्य र मोर्चाबन्दी कस्दै वामपन्थी दलहरू। ओली प्रचण्डले गरे सहकार्यको अपिल। शक्ति सञ्चय र सङ्कट टार्ने दाउ रोचक।
सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय।
आफ्नो निर्वाचन क्षेत्रको समस्या उठाउँदै कंग्रेस विरुद्ध रासपा सांसदको गम्भीर प्रश्न। सभामुखलाई कर्मचारी महोदय भनेपछि काटियो माइक।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्ने काम गर्न काम
ट्राफिक नियम उल्लङ्घनमा 1 लाखसम्म जरिवाना गर्ने गरी कानुनको मस्यौदा बनेपछि संसदमा प्रश्न। सरकारले काम गर्न नसके जरिवाना तिर्नुपर्ने प्रस्ताव। राप्रपाको आक्रामक प्रश्न।
सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन।
सार्वजनिक शिक्षा र स्वास्थ्यको समता करमा अर्थमन्त्रीको कडा बचाउ। अहिलेसम्मकै साहसिक सुधार भन्दै अर्थमन्त्री दङ्ग। भुइँ मान्छेलाई प्रभाव नपर्ने दावी।
करिब 300 रुपियाँ जति कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले।
र फिफा विश्वकपमा समूह चरणको खेल सकिएसँगै नकआउट चरण प्रवेश। अन्तिम दिनको समीकरणले इरान बाहिरियो। बलिया टिमबीच रोचक प्रतिस्पर्धा हुँदै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।